यसरी नेपाल लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ अफिसमा चाहिँ सल्लेरी ब्रान्च नै हो नि होइन, शाखा कार्यालयमा 24 वर्ष पुरा भएर अब चाहिँ 24 लाग्यो हो कि 24 चाहिँ पुरा भएको, अब चाहिँ 25मा लागेको अवसरमा हामीले केक काटिदिँदैछौँ। अफिसलाई के भन्छ यो इन्सुरेन्स कम्पनी त के भन्छ, जीवन बिमा हो, त्यसैले बोल्छ। त्यो भएर हामीले केक काटिदिँदैछौँ, उहाँको जन्मोत्सव मनाउँदैछौँ। यसरी सबैजना सर म्याडमहरू चाहिँ जम्मा भइसक्नु भएको छ। अनि म चाहिँ यहाँ भिडियो बनाउनलाई भित्तामा टालिएर बसेको छु। भित्तामा यो यता त एन्टी पर्दो रहेछ होइन, यहाँ यतातिर के भन्छ अफिस छ, यता पनि हाम्रो हाकिम साहबको चाहिँ अफिस अलिक माथि छ, उहाँ हाकिम साहब उठ्नुभएको।
सबैजनालाई। आज Nepal life insurance company limited 24 वर्ष पुरा भएर
त्यस भाइ सानो बनाउनु साउन्ड
नेपाल लाइफले देशव्यापी आफ्नो 24औँ एनिभर्सरी मनाइरहेको छ र विभिन्न ठाउँमा विभिन्न कार्यक्रम गरिरहेको छ। अलिकति सुगम ठाउँमा काहीँ ब्लड डोनेसन, काहीँ चाहिँ अब खेलकुद कार्यक्रमदेखि लगेर विभिन्न इभेन्टहरू गरेको छ। र हाम्रो ठाउँमा, यो सानो ठाउँमा हामीले सल्लेरीमा उपलब्ध हुनुभएका हाम्रो नेपाल लाइफ इन्सुरेन्स परिवारका हामी आबद्ध रहेका कर्मचारी, हाम्रो अभिकर्ता, एजेन्सी फोर्स लगायत सम्पूर्ण एक ठाउँ भेला भएर यसलाई एउटा उत्सवको रूपमा मनाउँ भन्ने ढङ्गले हामीले यो 24औँ एनिभर्सरी मनाउन गइरहेछौँ, मनाउने तयारी गरिरहेछौँ। म यसको लागि यो कार्यक्रमलाई थोरै औपचारिकतामा मैले लैजान चाहेँ र यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल लाइफ इन्सुरेन्स बिमा सङ्घका अध्यक्ष मानबहादुर कटवालज्यूलाई अनुरोध, त्यसै गरी सचिव टिभी खालिङ सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस Nepal life insurance company limited Solukhumbu शाखाबाट नेपाल लाइफले एजेन्सीलाई दिने सम्पूर्ण सुविधाहरू विजेता हाम्रो लाक्पा छिरिङ सर हुनुहुन्छ, उहाँ एमडिआरटी पनि हुनुहुन्छ, उहाँलाई पनि ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरत सर एजेन्सी म्यानेजर हुनुहुन्छ, भरत सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पुरानो एजेन्सी हुनुहुन्छ जङ्खा ठुका सर, उहाँलाई नै आग्रह गर्न चाहन्छु। त्यसै गरी दोर्जी शेर्पा हुनुहुन्छ एजेन्सी म्यानेजर, उहाँलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी लक्ष्मण खालिङ राई हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरेश खड्का सर हुनुहुन्छ, उहाँलाई पनि आग्रह गर्दछु। त्यसै गरी टुकबहादुर ए के अरे टुकप्रसाद खनाल हुनुहुन्छ, उहाँहरूलाई यता म्याम हुनुहुन्छ, सबै भनाइ म्याम लगायत सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। इन्सुरेन्स चाहिँ सर्वाधिक विश्वासिलो कम्पनी र जीवन बिमा इतिहासमा सर्वाधिक विश्वासिलो र पुरानो कम्पनी रहेको छ र यसले आफ्नो इतिहास रच्न सफल भएको छ। 25औँ वर्षमा प्रवेश गर्दै गर्दा 24औँ वार्षिक उत्सव मनाउँदै गर्दा कम्पनीले एउटा इतिहास पार गरेको छ। नेपालको सबै भूगोलमा आफ्ना कार्यालय स्थापना गरेर सबै जनता, सबै बिमितहरूकामा घर घरमा आफ्ना आफूलाई चाहिँ पुर्याउनलाई सफल भएको छ। त्यसो भएको हुनाले हामीले एकचोटि यसलाई उत्सवको रूपमा मनाउँ र आगामी दिनहरूमा पनि थप कम्पनीलाई अगाडि बढाउनका लागि हामी सबै नेपाल लाइफका खम्बा, हामी पिलरहरू अगाडि बढाउँ, यो खालको ऊर्जा हामीलाई मिलोस्। अब हामीले यो वर्षको व्यापार पनि गएको वर्षको तुलनामा गएको वर्षमा जति बिजनेस हामीले एचिभ गरेका थियौँ त्योभन्दा क्रस गरेर गएका छौँ र हामीलाई कम्पनीले जुन दिएको जुन वार्षिक टार्गेट छ त्यो टार्गेट लगभग हामी नजिक पुगिसकेका छौँ। हामीलाई कम्पनीले दिएको टार्गेट पुरा गर्नका लागि अझै 3 महिना, अब यो वैशाखलाई छोडेर 2 महिना भनौँ न, 2 महिना बाँकी रहँदा अब राखेका छौँ यसलाई सेलिब्रेसन गर्नका लागि। मानव सरलाई चाहिँ यो केक काटेर सेलिब्रेसन गरिदिनु हुनका लागि मैले आग्रह गर्न चाहेँ।
दोर्जी सर मजाले उराउ उराउ। ह्याप्पी बर्थडे भन्नुपर्ने होला नि त, ह्याप्पी बर्थडे नेपाल लाइफ यसरी चाहिँ भन्नु पऱ्यो नि।
अब यो लिउँ।
त्यो अबिरले फेरि त्यो बिगार्छ हुन्छ।
केरा अझै छ कि यति हो? केरा गयो यति हो।
उठाइदिनु।
यसलाई
काटेको बारेर खानेसम्म चाहिँ हामीले भिडियो बनाउँछौँ, खाएको नै भिडियो चाहिँ फेरि होइन, काटेकोसम्म चाहिँ हामी भिडियो बनाउँछौँ, काटेर खाएकोसम्म चाहिँ पेट दुख्छ भन्ने मान्यता राख्छौँ हामीलाई चाहिँ।
एकजना दिदीसँग
यसो चक्लेट बाँड्ने खाने। अब यस्तो दिनकै जन्मेको 365 दिनै जन्मिने हो भने त दिनकै के खानु पाइँदो रहेछ। को कसको जन्म छ, अब भोलि पनि हामीलाई इन्भाइट गर्नु होला है। म मेरो जन्मोत्सव कहिले थियो भन्ने मलाई पनि थाहा थिएन यार।
कति छ?
हुन्छ, यति।
दिनमा चक्लेट कति पिस हो? 24 पिस। ठिक छ, एउटा चक्लेट र केरा गरेर स्याउ गर्दै हुन्छ। हातमा राख्नु मात्रै त मिलेन है।
राख्नु मिलेन।
है हात त यो काममा ठग्यो नि, खानुमा चाहिँ ठगिँदैन यो मान्यताको मान्छेमा।
के हुन्छ उहाँहरूलाई?
केकबाट सुरु गर्नुपर्ने थियो यार, स्याउबाट गऱ्यो ठिकै छ। होइन प्रेरणा?
हो हो।
तिनवटा चक्लेट। सुरेश सर। केरा पनि खानु पाइने भयो अब। वाउ, यो कसरी गर्नुपर्छ होला? यो खाने तरिका चाहिँ
हेलो।
नमिल्ने। Thank you. अब बल छ, केक आइपुगेको छ, अब यो खानुपर्छ, यसलाई ठग्नु हुँदैन।
एक मिनट पछाडि
यसरी 24-25औँ जन्मोत्सव मनाइसकियो नेपाल लाइफ इन्सुरेन्सको। यति धेरै जन्मेछ सोलुखुम्बुमा, नेपाल लाइफले जन्माएका त हुन् नि होइन? नेपाल लाइफले जन्माएका यति धेरै सन्ततिहरू छन्, हुनुहुन्छ। यो त आधी मात्रै हो नि, कति पर्सेन्ट भनौँ यसलाई, 5% उपस्थित भएको,
2%।
2%। हाम्रो हाकिम साहबको आधिकारिक सूचना अनुसार 2% मात्रै नेपाल लाइफले जन्माएको मान्छे यहाँ उपस्थित भएको सोलुखुम्बुमा। योभन्दा बाँकी चाहिँ केक सानो हुन्छ, त्यत्रो खालको साइजको केक बनाउन सकिँदैन भन्ने हिसाबले नबोलाएको होइन सर। छोरा छोरा भएर जन्माएका छोराछोरीहरू भन्दै आजको मेरो दैनिक भ्लग हेलो आरआरलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। एउटा भिडियो सकाए त, एउटा दैनिकी सकाए त आज नेपाल लाइफ जन्मियो बनिसक्यो। अघि मलाई भोक लागेर के अरे चिउरा मासु चाहिँ तल होटलमा गएर खाएको।
कन्टेन्ट अब बनाउनु परेन पुग्यो।
आजको एउटा मेरो कन्टेन्ट सकिएको छ, केक पनि सक्यो, कन्टेन्ट पनि सक्यो भन्दै बिदा हुन चाहे। हाम्रो हाकिम साहब उठ्दै हुनुहुँदैछ, भन्नु न भन्नु, तपाईँको फेरि जाओस् न।
बाँकी छ।
हुन्छ।
कम्पनी यो वार्षिक के अरे 24औँ एनिभर्सरी मनाइरहँदा 25औँ वर्षमा प्रवेश गर्दै गर्दा यो उपलक्ष्यमा हामीलाई शुभकामना राखिदिनु हुनको लागि म विमल सोलुखुम्बुका सचिव सरलाई।
धन्यवाद। नेपाल लाइफ इन्सुरेन्स म शाखा सल्ले सोलुखुम्बुका प्रमुख विमल सरका एजेन्सी म्यानेजर सम्पूर्णलाई चाहिँ यो 24औँ वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना र पछिल्लो समयमा जति पनि साथीहरू आउनु भएको छ, निकै जोस जागरका साथ नेपाल लाइफमा काम गरिरहनु भएको छ।
खाइसक्यो। केरा चाहिँ खानु पर्छ। केरा यता सरलाई उता उसलाई राखिदिनु।
हामी अलिक पुरानो पङ्क्तिका केही अलिक डिएक्टिभ भए पनि हामी पनि अब तपाईँहरूको साथ, सहयोग, समर्थनमा हामी सधैँ छौँ र नेपाल लाइफले यो एउटा अवसर वार्षिक रूपमा जुटाइराखेको छ। विभिन्न कार्यक्रमहरू गरेर पनि नेपाल लाइफमा जोडिएर हामी अगाडि बढ्न चाहिँ एउटा सफल भएका छौँ र अब आगामी दिनमा अलिकति शाखा उपशाखाको तर्फबाट एउटा ट्रेनिङको अलिकति आवश्यकता देखिन्छ पछिल्लो समयमा। त्यसलाई सम्भव छ भने केही हदसम्म हामीले एउटा
अफिस यता साइड राखेर हामी चाहिँ अगाडि साइडमा काउन्टर साइडमै छौँ।
एउटा ट्रेनिङको आयोजना गरिदियो भने अझ राम्रो हुन्थ्यो। त्यो विषयमा तपाईँ हामीले अघि कति सम्भव हुन्छ होइन भने त्यो कार्यक्रम चाहिँ अलिकति हामीले अगाडि बढाउनु पर्ने देखिन्छ पछिल्लो समयमा। नभए सोलुखुम्बु जिल्लामा हामी अभिकर्ताहरू नेपाल लाइफ धेरै नै छौँ, तर सबैले एक दुईवटा चाहिँ रिन्यू गर्ने लगायतका छन् र केही साथीहरू अहिले एकदम एक्टिभली हाम्रो लाखो सर, हाम्रो दुई सरहरू एक्टिभली लागिराख्नु भएको छ। यहाँहरूप्रति अझ अगाडि बढ्नुहोस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु र यो वार्षिक उत्सवको अवसरमा सम्पूर्ण एजेन्सी म्यानेजर लगायत अभिकर्ता साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।